नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल असार महिनाको 22 गते शुक्रबार, श्रावण कृष्ण चतुर्थी, तदनुसार जुलाई 7 तारीक सन् 2023, नेपाल सम्बत 1143। हिजो माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरिएको छ। आज राजधानीबाट प्रकाशित अधिकांश पत्र पत्रिकाले यसै प्रसंगलाई मुख्य समाचार बनाएका छन्। प्रयोगात्मक अंकले उकास्यो नतिजा, यो शीर्षक हो गोर्खापत्रको मुख्य समाचारको। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा गत वर्षको तुलनामा सुध्रिएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको 2079 सालको नतिजा अनुसार माथिल्लो ग्रेड ल्याएर उत्तीर्ण हुने परीक्षार्थीको संख्यामा गत वर्षको तुलनामा यस पटक उल्लेख्य सुधार देखिएको छ। तर प्रयोगात्मक अंक दिइने विषयमा विद्यार्थीले उच्च ग्रेड ल्याएका छन् भने प्रयोगात्मक अंक प्रदान नगरिने विषयमा धेरै विद्यार्थीले ई ग्रेड ल्याएका छन्। बोर्डले विद्यार्थीको प्राप्तांक अनुसार विषयगत रूपमा सबैभन्दा उच्च अंक ल्याउनेलाई ए प्लस र सबैभन्दा कम ल्याउनेलाई ई ग्रेड दिएको छ। अनिवार्य र ऐच्छिक गणित बाहेक सबै विषयमा 25 नम्बरको प्रयोगात्मक अंक प्रदान गरिन्छ। नतिजा हेर्दा प्रयोगात्मक अंक प्रदान गर्न नमिल्ने भएका कारण अनिवार्य गणित विषयमा सबैभन्दा धेरै अर्थात 1,55,458 जनाले ई ग्रेड मात्रै ल्याएका छन्, जबकि प्रयोगात्मक अंक प्रदान गर्न मिल्ने भएकै कारण अनिवार्य अंग्रेजी र अनिवार्य विज्ञानमा यो ग्रेड ल्याउने परीक्षार्थीको संख्या क्रमशः 407 र 1721 जना रहेका छन्। हाल कार्यान्वयनमा ल्याइएको लेटर ग्रेडिङ निर्देशिका अनुसार परीक्षार्थीले सैद्धान्तिक र प्रयोगात्मक दुवैतर्फ ल्याएका अंकलाई जोडेर ग्रेड निर्धारण गरिन्छ। यसले गर्दा सैद्धान्तिकमा थोरै अंक ल्याउनेले पनि प्रयोगात्मक तर्फको अंकको सहयोगका कारण माथिल्लो ग्रेड ल्याएको देखिन्छ। आगामी वर्षदेखि भने हरेक विषयमा सैद्धान्तिक तर्फ अनिवार्य 35 अंक ल्याउनै पर्ने व्यवस्था लागू हुँदैछ। प्रयोगात्मक अंकले उकास्यो नतिजा गोर्खापत्रको मुख्य खबरको शीर्षक हो यो। यसै प्रसंगलाई कान्तिपुरले एसईई नतिजामा सामान्य सुधार शीर्षक दिँदै मुख्य खबर बनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत चैत्रमा सञ्चालित एसईई माध्यमिक शिक्षा परीक्षाको नतिजा हिजो सार्वजनिक गरेको छ। गत वर्षको तुलनामा यस वर्ष समग्र नतिजामा सुधार देखिएको बोर्डले जनाएको छ। तर प्रयोगात्मक नम्बरको व्यवस्था नभएका गणित, अर्थशास्त्र र ऐच्छिक गणित लगायत विषयमा न्यून ग्रेड ल्याउने विद्यार्थी सबैभन्दा धेरै छन्। बोर्डका अनुसार यसपटकको एसईईमा सहभागी 4,84,939 विद्यार्थी मध्ये 22,475 4.63% जनाले 3.6 देखि 4 जीपीए ल्याएका छन्। गत वर्ष उक्त जीपीए प्राप्त गर्ने विद्यार्थी 1.96% मात्रै थिए। यस्तै 3.2 देखि 3.6 जीपीए प्राप्त गर्ने विद्यार्थी 55,069 जना अर्थात 11.36% रहेका छन्। गत वर्ष 8.4%ले मात्र उक्त जीपीए ल्याएका थिए। 2.8 देखि 3.2 जीपीए ल्याउने करिब 14% अर्थात 72,362 जना छन्। पोहोर पनि करिब 14%को नै उक्त जीपीए रहेको थियो। जीपीए 2.4 देखि 2.8 प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि पोहोर र अहिले उस्तै छ। यस वर्ष 89,331 जना अर्थात 18.42%ले जीपीए 2.4 देखि 2.8 पाएका छन्। गत वर्ष 18.31%को उक्त जीपीए थियो। यस वर्ष 2.0 देखि 2.4 जीपीए ल्याउने विद्यार्थी सबैभन्दा धेरै छन्। यस वर्ष 21.09% अर्थात 1,02,293 जनाले उक्त जीपीए ल्याएका छन्। गत वर्ष यही जीपीएका विद्यार्थी 22.74% थिए। जीपीए 1.6 देखि 2.0 प्राप्त गर्ने 88,447 जना अर्थात 18.24% छन्। गत वर्ष 20.30% उक्त जीपीए ल्याएका थिए। यस्तै 1.2 देखि 1.63 जीपीए प्राप्त गर्ने 8,770 अर्थात 7.99% छन्। गत वर्ष उक्त जीपीए भएका विद्यार्थी 9% थिए। यस वर्ष 2,200 अर्थात 0.45% विद्यार्थीले जीपीए 0.8 देखि 1.2 ल्याएका छन्। गत वर्ष 0.66% उक्त जीपीए थियो। 13,992 2.69% विद्यार्थीको नतिजा भने विभिन्न कारणले रोकिएको छ। एसईई नतिजामा सामान्य सुधार कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। मध्यम खालका प्रश्नले पनि आएन राम्रो नतिजा शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। राष्ट्रिय परीक्षा बोर्डले गत चैत्र 17 देखि 29 गतेसम्म सञ्चालन गरेको माध्यमिक शिक्षा परीक्षा एसईई अर्थात कक्षा 10 को परीक्षा नतिजा हिजो सार्वजनिक गरेको छ। बोर्डले यसपटकको नतिजा स्तरीकृत परीक्षा प्रणालीका कारण राम्रो भएको दावी गरे पनि वास्तविकता भने फरक छ। बोर्डले यसपटक अंग्रेजी, गणित र विज्ञान गरी 3 विषयमा स्तरीकृत परीक्षा सञ्चालन गरेको थियो। स्तरीकृत परीक्षा प्रणालीमा धेरै अप्ठ्यारा र धेरै सजिला प्रश्नलाई हटाएर अधिकांश मझौला खालका अर्थात धेरै विद्यार्थीले उत्तर दिने खालका प्रश्न सोधिन्छ। बोर्डले यसपालि यही प्रणाली अपनाएको थियो, तर नतिजामा सुधार आउन नसकेको भन्ने आधार गणित विषयमा देखियो। गणित विषयको परीक्षामा 4,83,565 विद्यार्थी सहभागी रहेकोमा ई ग्रेडमा 1,55,458 जना परेका छन्। मध्यम खालका प्रश्नले पनि आएन राम्रो नतिजा नागरिकको अग्रपृष्ठको समाचार हो यो। यसै प्रसंगमा एसईई पछि गरी खाने सिप सिकाएको खै शीर्षकमा अन्नपूर्णले खबर छापेको छ। माध्यमिक शिक्षा परीक्षा एसईईलाई आतंकको विषय बनाउन हुँदैन। शिक्षकले 10 कक्षाको जाँच लिएको रूपमा यसलाई लिनुपर्छ। विगतमा हामीले विशेष परीक्षा भनेर 3 कक्षा, 5 कक्षा, 8 कक्षा र 10 कक्षाको जाँच लिन्थ्यौं। बिस्तारै 3 कक्षा र 5 कक्षाको जाँचलाई विशेष भनेर मान्न छोड्यौं। 8 कक्षा आधारभूत तहको भएकाले यसलाई महत्व दिन्छौं। अब 10 कक्षाको परीक्षालाई पनि सामान्य रूपमा लिनुपर्छ। प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको भनाई हो यो। 12 कक्षालाई महत्व दिँदा विद्यालय तहको शिक्षा पूरा हुन्छ। संविधानले एसईई परीक्षा प्रदेश सरकारले लिने भनेर लेखेको छ। संघीय सरकारले अझै यो परीक्षा किन लिइरहेको छ भन्ने प्रश्न हो। अर्कोतिर शिक्षा निशुल्क भनिसकेपछि विद्यार्थीसँग अझै किन पैसा उठाउने गरिन्छ? फाराम भर्न भनेर 500 रूपियाँ मागिन्छ, यसको औचित्य छैन। एसईईमा ग्रेडिङ त भनिन्छ, तर अहिले ग्रेडिङ गरिएकै छैन। अंकमै रहेर विद्यार्थीको कपी जाँचेको हो। सबैलाई जोडेर 90 भन्दा माथि आयो भने यति आयो, 80 भन्दा माथि आयो भने यति आयो भनेर छुट्याइएको मात्रै हो। विद्यार्थीको गुणस्तर के हो भन्ने मापन गर्न गाह्रो छ। गुणस्तर ग्रेडिङमा होइन, शैक्षिक गुणस्तर भनेर दुई किसिमले देखाइन्छ। एउटा देखाउने भनेको नम्बरमा हो, अर्को भनेको गरी खाने सिप हो। वास्तवमा विद्यार्थीले गरी खाने सिप केही पाएका छैनन्। एसईई पछि गरी खाने सिप सिकाएको खै प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको भनाईलाई अन्नपूर्णले अग्रपृष्ठमा खबर बनाएको छ। सत्ता साझेदार दलको निर्णय, प्रधानमन्त्रीले संसदको सामना गर्ने शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। सत्ता साझेदार राजनीतिक दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिका सन्दर्भमा प्रतिपक्षी दलले उठाएका सवालको सामना गर्न एकै ठाउँमा उभिने भएका छन्। सत्तारूढ़ 7 राजनीतिक दल प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने, संसदमा र जनतामा उहाँको अभिव्यक्तिका सन्दर्भमा सबै दलले प्रश्न पार्ने र संसदमा एकजुट भएर सामना गर्ने निष्कर्षमा पुगेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्नु संसदीय अभ्यास विरूद्धको कार्य भएकाले उहाँले राजीनामा दिन नपर्ने ठहर गर्दै प्रतिपक्षी दलले उठाएका विषयमा संसदमै सामना गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न सरकारका प्रवक्ताको भनाईलाई उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने बताउनु भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक कार्यक्रममा संचारकर्मीले राखेको जिज्ञासाको जवाफ दिनुहुँदै उहाँले पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले राजीनामा नदिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न सरकारका प्रवक्ताको भनाई र सत्ता साझेदार दलको निर्णय प्रधानमन्त्रीले संसदको सामना गर्ने शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। पाँच पूर्व सचिव विरूद्ध पक्राउ पूर्जी शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा पाँचजना पूर्व सचिव विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। ललिता निवास क्षेत्रको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने गरी भएका निर्णयमा संलग्न तत्कालीन सचिवहरू युवराज भूषाल, दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरूद्ध प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएर अनुसन्धान अघि बढ़ाएको हो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा 17 पूर्व सहसचिव सहितका कर्मचारी जोडिएका छन्। उनीहरू विरूद्ध पनि यसअघि नै पक्राउ पूर्जी लिइएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। त्यसमध्येका एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन्। अदालतबाट अन्तरिम आदेश लिएकाले तत्कालीन सहसचिव कलाधर देउजालाई कागज गराएर छाडिएको छ। बाँकी आरोपितको खोजबिन र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। पाँच पूर्व सचिव विरूद्ध पक्राउ पूर्जी कान्तिपुरको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। जथाभावी एन्टिबायोटिक शीर्षक दिँदै नागरिकले मुख्य खबर बनाएको छ। मानिसको शरीरमा कीटाणु वा परजीवी संक्रमण भए तिनलाई मार्न चिकित्सकले एन्टिबायोटिक प्रयोगका लागि सिफारिश गर्छन्। कुनै पनि एन्टिबायोटिक दिनु अघि बिरामीको कल्चर तथा एन्टिबायोटिक प्रतिरोधी अवस्था जाँच गर्नुपर्ने हुन्छ। नेपालमा भने कुनै परीक्षण बिना कड़ा खालको एन्टिबायोटिक 70% बिरामीमा प्रयोग गर्ने गरेको पाइएको पछिल्लो एक अनुसन्धानले औल्याएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पछिल्लो अनुसन्धानपछि तयार पारेको नेपाल एन्टिबायोटिकको प्रयोगको अवस्था तथा मूल्याङ्कनको रिपोर्टले यस्तो औल्याएको हो। रिपोर्ट अनुसार विश्व स्वास्थ्य संगठनले कुनै पनि एन्टिबायोटिक बिरामीलाई सिफारिश गर्दा तीन तहको मापदण्डभित्र रहेर दिनुपर्छ, जस अनुसार एक्सेस ग्रुप, साधारण तह, वाच ग्रुप अफ एक्सेस जाँच गरेर मात्र दिन मिल्ने थप कड़ा खालको समूह र रिजर्भ ग्रुप अन्तिम समयमा मात्र दिनुपर्ने समूहमा एन्टिबायोटिकलाई विभाजन गरिएको छ। यी समूहमा 180 प्रकारका एन्टिबायोटिक समेटिएका छन्। नेपालमा दोस्रो समूहमा पर्ने अर्थात जाँच गरेर मात्र दिन मिल्ने एन्टिबायोटिकहरू एजिथ्रोमाइसिन, एमोक्सोसिलिन, सेफेक्सिलिन, एमोक्सोलान, मेट्रोमिराजोल जस्ता कड़ा औषधि बिरामीको रगतको कल्चर तथा सेन्सिटिभिटी बिना नै दिने गरेको पाइएको हो। बाँकी 30% बिरामीमा भने कल्चरको परीक्षण मात्र एन्टिबायोटिक दिने गरेको रिपोर्टले औल्याएको छ। जथाभावी एन्टिबायोटिक शीर्षकमा नागरिकले मुख्य खबर छापेको छ। प्रधानमन्त्रीको रोजगार कार्यक्रम बेरोजगार सूचीमा झण्डै 9 लाख, रोजगारी पाउने 96,000 यो शीर्षक हो कारोबारको मुख्य खबरको। बजेट मार्फत सर्वसाधारणलाई लोभ्याउने गरी कार्यक्रम ल्याउने तर कार्यान्वयन नगर्ने सरकारको नीतिको एउटा उदाहरण बनेको छ प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगारलाई वर्षको कम्तीमा 100 दिन रोजगारी दिने भन्दै ल्याइएको यो कार्यक्रम क्रमशः तुहिँदै गएको छ। विगतका वर्षमा यो कार्यक्रमका लागि दशौं अर्ब रूपियाँ विनियोजन गरिएको थियो, तर लक्ष्य अनुसार बेरोजगारलाई रोजगारी दिने काम हुन नसकेपछि प्रत्येक वर्ष बजेटको आकार र रोजगारी दिनको रोजगारी दिनको संख्या घट्दै गएको छ। सरकारले यो कार्यक्रम शुरू गर्दा वार्षिक 5 लाख बेरोजगारलाई रोजगारी दिने महत्वाकांक्षी योजना अघि सारेको थियो। चालू आर्थिक वर्षमा आइपुग्दा यसको संख्या घट्दै 96,000मा आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगार सूचीमा झण्डै 9 लाख, रोजगारी पाउने 96,000 कारोबारको मुख्य खबरको शीर्षक हो यो। सभामुखको समर्थनमा कोशीमा मुख्यमन्त्री नियुक्त। कान्तिपुरले भित्री पृष्ठमा खबर छापेको छ। कोशी प्रदेशमा सभामुखको समेत समर्थनमा कांग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँलाई कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र सभामुखले समर्थन गरेका छन्। माओवादीबाट सभामुख हुनुभएका बाबुराम गौतमले सरकार निर्माणमा सहभागी भएर तटस्थता गुमाएको भन्दै आलोचना भएको छ। असार 15मा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख परशुराम खापुङले आइतबार संविधानको धारा 168(2) अनुसार 5 दिनको समय दिएर सरकार निर्माणका लागि आह्वान गर्नुभएको थियो। सभामुखको समर्थनमा कोशीमा मुख्यमन्त्री नियुक्त, कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको fibre to the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। कांग्रेस जिल्ला सभापतिहरूको गुनासो, पार्टी शिथिल भयो, सरकारसँग समन्वय भएन। नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। काठमाडौँमा भेला भएका कांग्रेसका जिल्ला सभापतिहरूले पार्टी र सरकारबीच समन्वयको अभाव रहेको गुनासो गरेका छन्। अनलाइन सदस्यता वितरणबारे जानकारी दिन सानेपा बोलाइएका जिल्ला सभापतिहरूले आफ्नो समूहको चासो अनुसार गुनासो र आलोचना गरेका छन्। पार्टी गतिविधि शिथिल बन्दै गएको र त्यसबाट कांग्रेसमाथि चुनौती थपिएको जिल्ला सभापतिहरूको भनाइ छ। कांग्रेस जिल्ला सभापतिहरूको गुनासो, पार्टी शिथिल भयो, सरकारसँग समन्वय भएन, यो शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। अझै चल्दैछ असारे विकास, 17 दिनमा 2 अर्ब 54 करोड़ बजेट खर्च। गोर्खापत्रको भित्री पृष्ठको समाचार हो यो। कर्णाली प्रदेश सरकारले असार महिनामा मात्र 2 अर्ब 54 करोड़ बढ़ी बजेट खर्च गरेको छ। असार महिनाको 17 गते 17 दिनसम्ममा मात्र कर्णाली प्रदेश सरकारले 2 अर्ब 54 करोड़ 36 लाख 59 हजार 832 रूपियाँ 31 पैसा बजेट खर्च गरेको हो। यसअघि जेठ मसान्तसम्ममा कर्णाली सरकारले कुल बजेट मध्ये 13 अर्ब 9 करोड़ 66 लाख 17 हजार 832 रूपियाँ 62 पैसा खर्च गरेको थियो। असार 17 गतेसम्ममा कर्णाली प्रदेश सरकारको कुल बजेटबाट 15 अर्ब 64 करोड़ 2 लाख 77 हजार 664 रूपियाँ बजेट खर्च पुगेको छ। अझै चल्दैछ असारे विकास, 17 दिनमा 2 अर्ब 54 करोड़ बजेट खर्च। गोर्खापत्रको भित्री पृष्ठको समाचार हो यो। निगमको मासिक नाफा 2 अर्ब, पूर्ण स्वचालित मूल्य प्रणाली कहिले शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। नेपाल आयल निगमले पछिल्लो पटक निर्णय निर्धारण गरेको इन्धनको मूल्य अनुसार उसलाई 15 दिनमा 1 अर्ब 11 करोड़ रूपियाँ नाफा छ। यसरी हेर्दा निगमले एक महिनामा करिब 2.25 अर्ब रूपियाँ नाफा कमाउँछ। सरकारी स्वामित्वको निगमले स्वचालित मूल्य पूर्ण रूपमा कार्यान्वयनमा नल्याएर आफू खुशी उच्च नाफा राखेर इन्धन बिक्री गर्दै आएको छ। भारतको बक्यौता र नेपाल सरकारलाई ऋण तिर्ने बहानामा निगमले धेरै नाफा राखेर इन्धनको मूल्य निर्धारण गर्दा उपभोक्ता मारमा परेका छन्। निगमको मासिक नाफा 2 अर्ब, पूर्ण स्वचालित मूल्य प्रणाली कहिले शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। उपभोक्ता समितिसँग सम्झौता गर्दै ठेकेदारलाई काममा पठाउँदै अन्नपूर्णको अर्थपृष्ठमा समाचार छ।
गोर्खाको पालुङटार कुन्दुरटार सिंचाई आयोजना कार्यालयले योजना सम्झौता उपभोक्ता समितिसँग गरेर काम भने ठेकेदारलाई लगाएको छ। पालुङटार नगरपालिका 9 को लामगरा फाट संरक्षणको 40 लाख रूपियाँको काम गर्न निर्माण व्यवसायी संघ गोर्खाका अध्यक्ष सूर्य भण्डारी पुग्नु भएको हो। उपभोक्ता समिति मार्फत काम गर्ने गरी सिंचाई आयोजना कार्यालयले योजना सम्झौता गरेको भए पनि समितिले काम गर्न पाएन। उपभोक्ता समितिसँग सम्झौता गर्दै ठेकेदारलाई काममा पठाउँदै अन्नपूर्णको अर्थपृष्ठको समाचार हो यो। इमेज सहकारीका बचतकर्ता चरणबद्ध आन्दोलनमा ढोरपाटनका मेयर विरूद्ध 1536 उजुरी शीर्षक दिँदै नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ। बागलुङमा सञ्चालित इमेज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले संचालक पक्राउको माग गर्दै चरणबद्ध आन्दोलन थालेका छन्। सहकारीको रकम हिनामिना गर्दै संचालक सम्पर्कविहीन भएपछि बचतकर्ताले आफ्नो रकम फिर्ताको माग गर्दै चरणबद्ध आन्दोलन थालेका हुन्। झण्डै 2 अर्ब हिनामिना गरेका सहकारीका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली 1.5 महिनादेखि बेपत्ता छन्। बचतकर्ताहरू आफ्नो निक्षेप रकम माग्दै जिल्ला प्रशासन र प्रहरी प्रशासन धाइरहेका छन्। नेपाली विरूद्ध आर्थिक अपराधको मुद्दा लगाउन राज्यको ध्यानाकर्षण गराएका छन्। हजारौं बचतकर्ताको रकम ठगेर फरार भएका नेपालीलाई राज्यले आर्थिक अपराधको मुद्दा लगाउनु पर्ने पीड़ित राजु केसीले बताउनुभयो। इमेज सहकारीका बचतकर्ता चरणबद्ध आन्दोलनमा ढोरपाटनका मेयर विरूद्ध 1536 उजुरी। नयाँ पत्रिकाको भित्री पृष्ठको समाचार हो यो। र अन्त्यमा अब सम्पादकीय मिटर ब्याज पीड़ितमा आहत शीर्षकमा गोर्खापत्रले सम्पादकीय बनाएको छ। अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्तो गम्भीर कार्यलाई फौजदारी कसुर कायम गरी त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई सजाय दिन सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको छ। यसबाट पीड़ामा रहेका लाखौं ऋणी झन आहत हुने भएका छन्। प्रतिस्थापन विधेयक पारित गर्न सरकारले संसदमा पेश गरेको अवस्थामा प्रतिपक्षीको अवरोधका कारण मिटर ब्याज पीड़ितका समस्या सम्बोधनका लागि ल्याइएको अध्यादेश निष्क्रिय बन्न पुगेको हो। अध्यादेश जारी भएपछि बसेको संघीय संसदको बैठकमा पेश भएको 60 दिनभित्रमा त्यो अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने संविधानको धारा 114 मा प्रबन्ध छ। यसबाट सर्वसाधारणको गरिबी र बाध्यतामा अनुचित लाभको धन्दा चलाउनेहरूको मन शान्ति भएको होला, तर हजारौं मिटर ब्याज पीड़ितको न्यायिक आशामा तत्काललाई तुषारापात भएको छ। मिटर ब्याज पीड़ितमा आहत गोर्खापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।